तिनीहरूको मुख अझै टालिएन क्या, पीडा यो भयो क्या। अहिले पनि तिनीहरूको जुन मुख चोट्ने प्रवृत्ति, यो बाढीभन्दा पनि डरलाग्दो लाग्छ कि मलाई। यो बाढीले जति क्षति पुर्याएको छ यिनीहरूको मुख त्योभन्दा घातक लाग्छ कि मलाई।
श्रम संस्कृतिलाई विश्वास गर्नुहुने, हर्क साम्पाङलाई विश्वास गर्नुहुने मान्छेहरूले हामी मार्फत सहयोग गर्नुहुन्छ, त्यसमा कुन तपाईँको चाहिँ के अरे टाउको दुखाइ छ र? तपाईँहरू जो जति विरोध गरिराख्नु भएको छ तपाईँले नगर्नुहोस् न, हिजो पनि गर्नुभएको थिएन, आज पनि गर्नुहुन्न, भोलि पनि गर्नुहुन्न, मलाई थाहा छ। तपाईँहरूले जसलाई विश्वास लाग्छ उसलाई सहयोग गर्नु न। हिजोको सर्वदलीय बैठकमा हर्क साम्पाङ किन गएन? महिनौ पहिलादेखिको हाम्रो स्केड्युल हुन्छ, हामी त्यतिकै हाफाजाटली चल्ने पार्टी त होइन, होइन? जतिखेर जे मन लाग्यो त्यो त्यतिखेर गर्ने पार्टी त होइन। महिनौ पहिलादेखिको तपाईँको चाहिँ कार्यक्रमहरू हाम्रो स्केड्युल हुन्छ। हिजो स्याङ्जामा त्यस्तै एउटा कार्यक्रम थियो, त्यो औपचारिक रूपमा हामीले गरेनौँ पनि, तर त्यो महिनौ पहिलादेखि तयार भएका कार्यक्रमहरूमा हर्क साम्पाङ आउँछ है भनेर चाहिँ नि तपाईँको चाहिँ प्रचार प्रसार भइराखेको कार्यक्रम हो, म त जानुपर्छ। सर्वदलीय बैठकमा हिजो श्रम संस्कृति गएन भन्ने कुरा हो। हामीले हाम्रो चाहिँ सांसद दुईजना होइन, ध्रुव राई र पूर्ण लिम्बूलाई पठायौँ।
पहाडमा पनि त्यो बाढी पुगेको अवस्था चाहिँ हाम्रो आँखा अगाडि छ भन्ने चाहिँ के गर्ने त अब यो यसलाई विपदको रूपमा लिनुपर्छ।
ओली र हर्क साम्पाङ चाहिँ त्यहाँ गएन भन्ने आरोपमा हर्क साम्पाङले त म किन जाने, मेरो पोखरा कामै थियो भन्ने कुरा गरे।
हर्क साम्पाङले यो सही गरेका छन् म भन्दिनँ, हर्क साम्पाङको होस् दुर्गा प्रसाईको होस् शैलीसँग म कहिले पनि सहमत छैन। सब मलाई यो बाढीभन्दा पनि डरलाग्दो लाग्छ कि यिनीहरूको पङ्क्ति चाहिँ, यो कसरी यस्तो बोल्न सक्छन् म केही पनि बुझ्दिनँ कि। छाडा बोलेको छ, गाली गराएछ, निषेध गराएछ, दारा किटेको छ, फिज काटेको छ। अब यो यसलाई पनि यही बाढीले पखालिदियो भने I will be the happiest person in this country.
Doctor साहब स्वागत छ टिभीमा।
ल धन्यवाद।
कुराकानीको सुरुवात गरौँ डाक्टर साहब। अहिले अब बाढीको वितण्डा आज फेरि अर्को पनि सङ्केत भनेर आइएको छ, अर्को ताल फुट्ने सम्भावना भनेको छ। एक हिसाबमा हेर्ने भने मान्छे टिका टिप्पणी गर्ने कति सरकारले काम कति गर्यो गरेन, उद्धारका कुराहरू, गृहमन्त्रीसँग पीडित परिवारहरू पर्खिरहेका आफन्तहरूको पर्खिमा रहेका व्यक्तिहरूले प्रश्न गर्ने कुरा त छँदैछ, तर त्यसमा उत्तर दिने कुरा पनि कुन हिसाबमा दिने भन्ने कुरा छ। जीवितै उद्धार गरिराखेको पनि अवस्था त देखिँदैछ, तर यस्तो कार्यलाग्दो अवस्था आयो कि यसमा खास के देखियो त यो दुःखद घटना? डाक्टर साहबले यहाँबाट सुरु गर्नु।
यो त प्रकृतिजन्य हो, कसैले कसैलाई खनाइदिएको होइन। अब माथिबाट यो बाढी पसेपछि तलकाले चाहिँ केही बीच बचाउ गर्न सकिन्थ्यो कि भन्ने कुरा चाहिँ भइरहेछ अहिले। तर अब अलिकति लापरवाह गर्ने हाम्रो त बानी त्यही छ नि त नेपालीको, अलिक गम्भीर नहुने, पीडाबाट त्यति पीडित छैनौँ हामीहरू। कुनै न कुनै रूपमा शासकहरूले हामीलाई यहाँसम्म ल्याएका हुन्। वास्तवमा अब त्यो विदेशी आक्रमणको चपेटा पनि हाम्रो यो नेपाल अङ्ग्रेज युद्धपछि त्यस्तो खालको युद्ध पनि हामीले भोगेको छैन, गृह युद्ध पनि डरलाग्दो हामीले भोगेको होइन। यही बरु यो जेन्जीवालामै बरु घातक एउटा विनष्ट भएको चाहिँ देखिन्छ, त्यस्तोलाई पनि हामीले बिर्सिनै खोजेको देखिन्छ। त्यो कारणले हामीहरू घटनाबाट शिक्षा नलिने खालको भन्ने चाहिँ देखिएको छ। तर अब सरकारले यसमा थपक्कै हातोहात केही गर्न सक्ने भन्ने कुरा त्यो अलिकति अतिशयोक्ति हुन्छ। अब क्षतिको आकलन गरेर उनीहरूको पुनर्स्थापनाको लागि के कसो गर्न सकिन्छ, किनभने पोस्ट ड्यामेज अब फ्लडले एउटा उत्पात मचाउँछ, त्यसपछि अर्को दुष्प्रभाव त्यहाँ देखा पर्छ। अब त्यो लासहरू, गाईबस्तुहरू, अरू इत्यादिले गर्दाखेरि जुन त्यहाँ दुर्गन्ध इत्यादिको खतरा, अर्को महामारीको चाहिँ त्यो फेज आउँछ।
अर्को महामारीको कुरा हुनसक्छ।
अब त्यहाँ चाहिँ सरकारले आफूलाई दह्रो गरी प्रस्तुत गरेन भने सरकारप्रति प्रश्न उठाउने प्रसङ्ग आउँछ। अब अहिले नै त सरकारमाथि झम्टिहाल्नुपर्ने मैले त्यस्तो अवस्था केही देखाएको छैन।
अब प्रधानमन्त्री आफै पनि एउटा स्थगत अवस्थामा गएको, गृहमन्त्री गएको त अहिले पटक पटक देखिएको छ। यो हिसाबमा जनतामा एउटा आशा केही होस् भन्ने आशा, आफ्नो परिवार जीवितै आओस् भन्ने सबैको आशा नै छ। रसुवाको छेउ अथवा यी विभिन्न यस्तो किसिमको खोलाका छेउमा हुने सहरहरू, त्यहाँ त विभिन्न किसिमका ब्याङ्कदेखि हाइड्रो पावरकै लाइन बढी, खोलाकै छेउबाट पनि पिलर हालेर यस घर बनाएर होटल खोलेकाहरू पनि देखिन्छन्। अब यो चाहिँ अहिले त स्वात्तै लगि नै हाल्यो। यो पहिला गलतै थियो, अस्ति यो गर्नुपर्ने यस्तो कुराहरू गलतै थियो। यो सहरीकरण भनौँ, एउटा व्यापारिक हिसाबमा भनौँ न, यो कुराले गर्दा पनि अलिकति दुःख पाइयो।
अब यसलाई साङ्गो पाङ्गो गलत भनौँ भने त हामीले आधा बस्ती नै खाली गरे पनि हुन्छ।
त्यो पनि सम्भव भयो।
अब झापामा पनि बस्नु भएन, मोरङमा पनि बस्नु भएन, किनभने कोशी पल्ट्यो भने विराटनगरै जान्छ, मेची पल्ट्यो भनेदेखि भद्रपुरै जान्छ।
अब माइखोलो पल्ट्यो भनेदेखि दमकै जान्छ। अब के गर्ने त अब हामीले? यही नै अब हाम्रो ग्राउन्ड रियालिटी हो। यसलाई कसरी चाहिँ जो गर्न सकिन्छ? जस्तो अब यी ताल तलैयाहरू, अब ती ताल तलैयाहरू त हाम्रो हातमा छैनन्। हिम नदीहरूको कुरा छ, हिमतालहरूको कुरा छ। अब कुनै पनि बेला भूकम्प आउन सक्छ, त्यसले चाहिँ ल्याउन सक्ने दुर्घटनाको कुरा छ। अब यो छोरोल्पाकै कुरा छ, अब यो हाम्रो यताको मुगुको राराकै कुरा छ। अब पल्टिँदैन पड्किँदैन भन्ने त ग्यारेन्टी, त्यसो भन्दा काहीँ पनि बसोबास बस्ती बसाउनु भएन। त्यसो गर्दाखेरि त नेपालै छोडे भयो। अब काठमाडौँमै बागमती बौलायो भने यिनै हाहाकार भइहाल्छ नि त।
ए अनुहारमा हाहाकार हुन्छ नि एकपल्ट, होइन?
अब
घरमा छिरिहाल्छ।
त्यसले गर्दाखेरि त्यो चाहिँ एक्सट्रिमिजम हुन्छ। तर जस्तो बागमतीको कुरा थियो, अब त्यो बागमतीबाट सुकुम्बासी हटाउनुको पछाडि यो तर्क दिएको प्रसङ्ग थियो। हामीले त वास्तवमा गुण र दोषको आधारमा राम्रोलाई राम्रो भन्नुपर्छ, नराम्रोलाई नराम्रो भन्नुपर्छ भन्दै सुकुम्बासीहरूको पुनर्व्यवस्था गर्नुपर्ने कुरामा दुई मत भएन। तर सुकुम्बासीहरूले त्यसरी नदी किनारालाई चाहिँ हत्याइरहनुलाई अथवा त्यहाँबाट हटाउनुलाई त्यस्तो नराम्रो भन्ने कुरा हुँदैन भन्ने खालको मेरो आफ्नो बुझाइ छ। तर यो बजारका जुन लठैतहरू हुन्छन् नि, यो रासोपाका हनुमान हुन् कि के हुन् थाहा छैन, तिनीहरूको मुख अझै टालिएन क्या। पीडा यो हो क्या। अहिले पनि तिनीहरूको जुन मुख छोड्ने प्रवृत्ति, अहिले पनि त्यो आवारा गर्दी छाडा बोल्ने प्रवृत्ति जो देखा पर्यो, यो बाढीभन्दा पनि डरलाग्दो लाग्छ कि मलाई चाहिँ।
अर्को बाढी आउँछ यहाँ।
यो बाढीले जति क्षति पुर्याएको छ, यिनीहरूको मुख त्योभन्दा घातक लाग्छ कि मलाई। त्यस कारणले एक्सट्रिमबाट चाहिँ सबैले बच्नुपर्छ। जस्तो मेलम्ची हामीले नै अवलोकन गऱ्यौँ। अब मेलम्चीमा अलिकति सतर्क हुने गुन्जाइस थियो, किनभने खोला किनारैमा बस्ती बसोबास व्यवसायको त्यहाँ देखियो। तर अब मेलम्चीवासीको भनाइ चाहिँ के थियो भनेदेखि जुन मग मेलम्ची परियोजनाका सन्दर्भमा त्यहाँ थुपारिएको थियो, त्यो मगको कारणले हामीले बढी क्षति बेहोर्नु परेको हुनाले यसको जिम्मेवारी चाहिँ सरकारको हुन्छ भन्ने कुरा मेलम्चीवासीको थियो। त्यो अवलोकन गरेर हामीले मिट the press गरेको अर्को दिन यो घटना आइलाग्यो।
यही घटना।
अब यो घटनालाई हेर्दाखेरि अब त्यो मेलम्चीको मोडलको त के कुरा गर्ने, बेत्रावती नदी किनारको बस्तीको त के कुरा गर्ने, त्रिशुली बस्तीको के कुरा गर्ने, एक बाँस माथिबाट चाहिँ पानी आएको छ भनेपछि त पहाडमा पनि त्यो बाढी पुगेको अवस्था चाहिँ हाम्रो आँखा अगाडि छ भनेपछि के गर्ने त अब यो?
अनि
यसलाई विपदको रूपमा लिनुपर्छ। यसमा के कति बीच बचाउ गर्न सकिन्छ आगामी दिनहरूमा, त्यो अनुसार नीति तयार गर्नुपर्छ भन्ने कुरामा दुई मत भएन। तर अब यसबाट बच्नको लागि एउटा क्वालिटेटिभली नै बेग्लै सेटलमेन्ट पोलिसी चाहिँ मैले हाम्रो जोग्राफिकल कन्सटेन्ट जे छ त्यो जोग्राफिकल कन्सटेन्टको सन्दर्भमा देखाएको छैन मैले। अब मैले भनिहालेँ, अब मेचीको किनारमा भद्रपुर छ होइन, अब के गर्ने त?
मजाले।
भद्रपुरबाट बस्ती उठाउने? अब रतुवा खोलाको किनारमा दमक बजार छ, के गर्ने त? केर्खाको किनारमा चाहिँ भन्नु पऱ्यो जलजले दुधे के के जाति भन्ने ठाउँहरू छन् नि त्यहाँ, त्यसको किनारमा माइखोलो छ, के गर्ने त हो भने नि सकेसम्म गर्ने हो। यस प्रकारको अस्वाभाविक बाढी आयो भनेदेखि यो प्राकृतिक विपद हो, यहीसँग बाँच्न हामीले सिक्नुपर्ने जस्तो चाहिँ
त्यही त सर्वदलीय बैठकको कुरा गरियो, उनीहरूले हजुरले भने जस्तो कुरा उठाउनु पर्ने अथवा त्यो अवस्था छँदैछ। जस्तै बैठकमा यस्तो महाविध्वंस भइराख्दा पनि जस्तै ओली र हर्क साम्पाङ चाहिँ त्यहाँ गएन भन्ने आरोपमा हर्क साम्पाङले त म किन जाने, मेरो पोखरा कामै थियो भन्ने कुरा गरे। यो कुरामा यिनीहरू पन्छेका हुन् अथवा बालेन शाहसँगको एउटा रुष्टता हो डाक्टर साहब?
होइन। अब बालेन शाहले नै सर्वदलीय बैठकमा अनुपस्थित हुँदा, संसदमा अनुपस्थित हुँदा हुन्छ भने यिनीहरूले त्यहाँ अनुपस्थित हुँदा कसरी बहसको विषय हुन्छ त? आफैमा गलत छ, तर यिनीहरूले मात्रै गल्ती गरेको कसरी भन्ने त हामीले?
तर हर्कलाई यहाँ लखेटिरहेको छ नि त, किन गएन यो गफ मात्रै लाउने, उहाँ पार्टी गर्न जाने यस्तो उसमा चाहिँ श्रम
त्यसो भन्नेले बालेन शाह सदन किन गएनन् भन्नु पर्यो नि त पहिला। हर्क साम्पाङ मात्रै दुश्मन हो र के के हो हर्क साम्पाङ भन्ने चाहिँ?
लखेटिरहेको छ नि त्यहाँ त उनलाई त।
अब हर्क साम्पाङले यो सही गरेका छन् म भन्दिनँ, हर्क साम्पाङको होस् दुर्गा प्रसाईको होस् शैलीसँग म कहिले पनि सहमत छैन, बल्कि यिनीहरूसँग सबैभन्दा मुखर ढङ्गले जुझ्ने त म हुँ सुरुदेखि, तपाईँहरूलाई थाहा छ हो कि होइन?
अन्धस्फुटै हो।
मलाई यसमा कुनै पनि लुकाउनु पर्ने कुरा छैन। तर हर्क साम्पाङ दुर्गा प्रसाई यस्ता छन् भनेर अनि अर्को पक्षले चाहिँ हर्क साम्पाङ मात्रै लखेट्नुपर्ने, दुर्गा प्रसाईलाई मात्रै थुन्से गर्नुपर्ने, त्यो चाहिँ ठिक हो त? फेरि यिनीहरू उस्तै हुन्। पहिला तपाईँले मबाट सम्मान खोज्नु भएको छ भने तपाईँले मलाई सम्मान गर्नुपर्छ। तपाईँलाई काहीँ म आइदियोस् भने जस्तो लाग्छ भने तपाईँ पनि आउनु पऱ्यो नि त। प्रधानमन्त्री त्यत्रो हाउसमा अनुपस्थित हुने, राष्ट्रपति सम्बोधन गर्दै गर्दाखेरि उठेर हिँड्न मिल्ने, हर्क साम्पाङ त्यसरी विरोधी दलको नेता हो, मन लागि जान्छ मन नलागी जाँदैन, के मतलब हो उसलाई?
उसले त्यही भनिरहेको छ नि।
अनि विरोधी नेता त भइगयो, विरोध गर्ने काम हो उसको, विरोध गरे म यो ठिक भन्दिनँ, विरोधीले पनि सीमाभित्र रहेर रचनात्मक प्रतिपक्षको भूमिका खेल्नुपर्छ भन्ने मेरो सिद्धान्त हो।
पर्छ अहिले यो समस्या परेको त सबैले सहयोग गर्नु भन्ने पनि छ नि त कुराकानी। ऊ त्यो श्रम संस्कृति पार्टीको अध्यक्ष किन यसो गरे भन्ने एउटा उनलाई प्रश्न।
होइन, त्यसो भए प्रधानमन्त्री पनि यहाँ सर्वदलीयबाट चाहिँ किन नुवाकोटतिर हिँडे त अनि? उनले नुवाकोटतिर जानुहुन्छ भने उनले पोखरातिर जानु किन नहुने? उही त कुरा हो नि, कि बेग्लै कुरा हो यो? प्रधानमन्त्रीले चाहिँ जे गरे नि हुन्छ, विरोधी दलका नेताहरूले चाहिँ आफूलाई मन लागेको गर्न पाइँदैन भन्ने सिद्धान्त हो भने त्यसरी बुझौँ, होइन भने प्रधानमन्त्री त्रिशुलतिर जाँदा हुन्छ भने हर्क साम्पाङ गल्छीतिर किन जानु हुँदैन? ओठे जवाफ दिउँ भने है, तर के अरे जवाफदेहीपूर्ण तरिकाले बोलौँ भनेदेखि सबैले आफ्नो जवाफदेहितालाई चाहिँ बिर्सनु हुँदैन। तर ओठे जवाफ नै दिउँ भने प्रधानमन्त्रीले चाहिँ त्रिशुल जानुहुन्छ भने विरोधी दलको नेताले गल्छी किन जानु हुँदैन? उही त हो नि यिनीहरू। विरोधी दल पनि अब संसदीय व्यवस्थामा विरोधी दल पनि प्रमुख विरोधी दल त क्याबिनेटको मिनिस्टर सरह नै हुन्छ र उसले मन्त्रालयको कुनै पनि फाइल झिकाएर हेर्नै पाउँछ। अब यहाँ त प्रधानमन्त्री कोहीसँग भेट्दै नभेट्ने, कोहीसँग बोल्दै नबोल्ने, मिडियासँग पनि संवाद नगर्ने, केही पनि नगर्ने, त्यो गर्नु हुने यो गर्नु किन नहुने? ल मलाई भन्नुहोस्, यो सबै प्रधानमन्त्रीले सिकाएको हो।
त्यसमा चुके बालेन शाह होइन यो प्रकरणमा चाहिँ वास्तवमा के भन्नु?
होइन? म त्यो भन्दिनँ, उनको त्यो शैली लोकतन्त्रको अनुकूल छैन, म यति भन्छु। किनभने चुके म किन भन्दिनँ भने यो सिंहदरबारको सर्वदलीय बैठक भनेको गफ गर्ने अखडा हो। त्यो गफ गर्नुभन्दा पीडितसँग मैदानमा जान्छु भन्ने सोचले उनी गए, मलाई केही पनि भन्नु छैन।
गए त्यसलाई राम्रै मानौँ न एक हिसाबमा होइन।
होइन, राम्रो नराम्रोतिर नजाउँ, यसको एउटा लजिक आउँछ, किनभने यो गफ गर्ने अखडा त हो नि यो। त्यो पनि बोकाको राजखानी राखेर भैँसीको मासु बेच्ने ठाउँ हो, त्यो पनि कुन सा ठाउँ हो र त्यो पनि।
प्रचण्ड गगन थापा पनि सुटुक्क गरेर बसेको देखियो नि त त्यहाँ रविका अघि पछि अहिले
अनि प्रचण्डले होइन, उनी तिनीहरूकै नाम किन लिनु पर्यो होइन? अब सर्वदलीय भनेर जे त्यहाँ गर्छन् त्यसलाई मात्रै ल्याउन।
प्रचण्ड गगन थापाको अनुहार पनि त्यसरी देखियो त्यहाँ भन्ने कुरा।
उनीहरूलाई त मैले भने तिमीहरू धन्दै नगर गाउँ जाऊ भनिदिएको मैले आज होइन। यहाँ संसदको रोइलो पनि छोडिदियो, भत्ता पनि छोडिदियो, तिमीहरू गाउँ जा। उहाँ हामी प्रचण्ड बाजे हामीलाई यहाँ यस्तो भइसक्यो, तिमी कहाँ छौ भन्दै थिए। उहाँ कहाँबाट जितेका अरे प्रचण्ड है?
रुकुम रुकुम
रुकुमबाट। बाजेले त्यहाँ जानुपर्छ, किन यहाँ रोइलो गर्छन् यिनीहरू, म बुझ्दै बुझ्दिनँ। जहाँसम्म गगन थापाको कुरा छ, उनी त चुनावै हारेका छन्, उनको के मतलब भएर।
कुरा गर्दा डाक्टर साहब, यो देउवाले कुन शक्ति ल्याएर यहाँ एक किसिमको यो अदालतको कुरा पनि देखियो, अब फेरि अधिवेशन गर्ने बाटो खुल्यो भन्छन्, काङ्ग्रेसको चाहिँ यो प्रकरण के भइरहेछ?
अब अदालत बच्यो योचोटि चाहिँ, किनभने यसमा पनि ल्याङल्याङ गरेको भए बढी विवादित अदालत हुन पुग्थ्यो। किनभने मैले पछिल्ला दिनदेखि के भन्न थालेको छु भने देश बिगार्नेमा ठुलो हात चाहिँ प्रहरी र न्यायालयको रहेछ यहाँ यो देशमा। प्रहरीले जहिले पनि मर्यादा उल्लङ्घन गर्ने, भ्रष्टाचार आचार भ्रष्टाचारीहरूलाई चाहिँ टेक केयर गर्ने, पीडितहरूलाई दुरुत्साहन गर्ने, अदालतले सेटिङमा फैसला गर्ने, समयमा फैसला नगर्ने, अनि अदालतले नै दिएको आदेश प्रहरीले परिपालन नगर्ने फेरि। त्यसकारण यो दुईटा संरचनाले गर्दाखेरि पनि हाम्रो देशले यो सब चाहिँ बुहार्तन खेप्नु पर्यो। अब राजनीति त यो सबको पछाडि केन्द्रमा छँदैछ, सँगसँगै यिनीहरू जस्तो भनौँ न, अब खिलराज रेग्मी चाहिँ दोस्रो संविधान सभाको मतियारी बन्न दुइटै पदको मुखिया हुन पुगे। अब लमा ग्रेजुएट गरेको व्यक्तिले त्यति पनि बुझ्दैन भने कस्तो व्यक्ति न्यायाधीश हुँदो रहेछ यो देशमा भन्ने कुरा नाङ्गै छ नि। अब मैले त भेटेरै भने श्रीमान यो चाहिँ नगर्नु राम्रो हुँदैन भनेर उहाँले मान्नु भएन, दुइटै पद लिनुभयो, काम त सम्पादन गर्नुभयो, त्यसका लागि उहाँ धन्य हुनुहुन्छ। तर त्यो दिन राजीनामा दिनुभयो जुन दिन उहाँले प्रधानमन्त्री पदबाट पनि राजीनामा दिनुभयो। भनेपछि किन दुईवटा पद लिएर बस्नुभयो त?
भनेपछि हालिमुहाली गर्न रहेछ भन्ने कुरा त प्रश्न। हरेक कुरा कार्यपालिकाले निर्णय गर्ने अनि त्यो विषय अदालतमा पुग्ने र उल्टाइदिने, त्यो त अहिले पनि भइरहेछ। अब अदालतले के मात्रै गरेन त, यता लोकसेवामा के गर्ने भन्ने भयो, त्यो पनि पल्टाइदियो। उता दुर्गा प्रसाईलाई पकड्ने भन्ने भयो, तिनलाई पनि छुट्टी गरिदियो। त मलाई लाग्छ
अग्रवाल सग्रवाल जम्मै शङ्कर
मलाई एउटा पनि सदर भएको छैन होला। भनेपछि त एक्सपोज भयो नि त कार्यपालिका बेकारमा। त यो अदालतको काम पनि होइन, यो पनि काम होइन नि अदालतको, कार्यपालिकाले त सपोर्ट गर्नुपर्छ। त यस्तो किन भयो त भन्दा कार्यपालिका तथानाम गर्छ भने न्यायपालिका भनेको त हाम्रो अभिभावक हो, लोकतन्त्रको दृष्टिकोणले जे अदालतले गरिरहेछ ठिकै पनि गरिरहेछ, तर तिनवटा शक्तिको बिचमा समन्वय त अपरिहार्य छ नि लोकतन्त्रमा। किनभने यिनीहरू त बेग्ला बेग्लै होइन नि, नियन्त्रण र सन्तुलनको सिद्धान्त त्यहाँ हुन्छ, एकले अर्कालाई वाच चाहिँ गर्नुपर्छ, तर आधारभूत रूपमा त स्टेट एपारेटसहरू हुन् नि यिनीहरू त। त्यो चिज चाहिँ यहाँ भइराखेको पाइँदैन, किनभने साथीहरूमा अपरिपक्वता छ। अब अत्तनपत्त 4 नम्बरकालाई उकालेर 1 नम्बरमा किन ल्याउनु पर्थ्यो? त्यस्तै थियो भनेदेखि अन्तरिम संविधान बनाउनु, सबै न्यायाधीशलाई हटाइदिनु नि, ती सबै न्यायाधीश होइन नि दलका नेता हुन् भने जमालाई थाहा छ,
हो।
जमालाई थाहा छ यो कुरा। त्यस कारण मैले भने अन्तरिम संविधान बनाऊ, यत्रो त जलायो भने जब एउटा संविधान किन राख्छौ तिमी, त्यसलाई पनि जलाइदियो, बेग्लै आगो फुक्नु पर्ने होइन, ती फालिदिए भइहाल्ने हो। अन्तरिम संविधान बनाओ, रोडम्याप बनाओ, आफ्नो अनुकूलको राज्य संविधान खडा गर र 10 वर्षमै देशको कायाकल्प गऱ्यौ भने यस्ता जाबा हो हल्ला कहाँ हराउँछन् कहाँ हराउँछन् भनेको हुँदै माने नै मान्दैन, मान्दै मानेन।
भनेको थियो, भएन।
त्यही चाहिँ कुँडा कर्कटमा उभिए। अब त्यो कुँडा कर्कटमा उभिएपछि त तपाईँले फोहोर तपाईँले पखाल्नै तपाईँलाई 5 वर्ष लाग्छ, तपाईँ केही नगरिकन राज्य सत्ता छोड्नुपर्ने दिन आउँछ।
मान्छे काङ्ग्रेस चाहिँ अब कुन हिसाबमा अगाडि बढ्दो राख्छ, कस्तो रूपमा जान्छ पार्टी?
भने काङ्ग्रेसको एकदम राम्रो, सबैभन्दा राम्रो, यताका दिनमा सबैभन्दा राम्रोको सुरुवात राजेन्द्र लिङ्गदेनले गरेका थिए, कमल थापाहरूलाई छुट्टी दिएर, किनभने त्यो पुस्तान्तरणको प्रक्रियाको थालनी थियो। तर उनले त्यसको औचित्यलाई चाहिँ पुष्टि गर्न नसकेपछि जनताले उनलाई छुट्टी दिए, क्रुसी दिए। मलाई लाग्छ अब राप्रपालाई उठ्न गाह्रो छ। अब त्यसपछि त्यही ट्रेनमा चाहिँ काङ्ग्रेस अगाडि बढ्यो। गगन थापाले युगान्तकारी त्यहाँ कदम चाले। मैले भनिदिएको के छु भने काङ्ग्रेसका लागि त्योभन्दा राम्रो हुनै सक्दैन थियो जो गगन थापाले गरे। अब अदालतले संशय खडा गरिदिइरहेको थियो, यो सबै प्रायोजित हो कि भन्ने हल्ला थियो। अब अहिले अदालतले चाहिँ महाधिवेशन रोक्न नमिल्ने, देउपालाई अन्तरिम आदेश नदिने भनेपछि युगान्तकारी निर्णय अदालतले यसपटक चाहिँ गरेको छ र काङ्ग्रेसको चाहिँ अधिवेशन सम्पन्न अधिवेशनको प्रक्रिया सुचारू हुन्छ। यी बुढाखाडा दल नेताहरूलाई अझै त्यसको अध्यक्ष हुन मन छ भने त्यहाँ प्रतिस्पर्धा गरे भइगयो नि।
हुन्छ। छिटौलाहरू कहाँ भनिरहेको थियो नि गगन थापाको विरोध गर्ने त पूर्णबहादुर खड्का गाली गलोज त थिए नि त।
अब के गाली गलोज गर्नु, उनीहरूको नकाब उत्रेको उत्रै छ, उनीहरूकै कारणले काङ्ग्रेसमा त्यो स्थिति आएको हो। अब पूर्णबहादुरले पनि अवसर नलिएको होइन, कृष्ण सिटौलाले पनि के बाँकी थियो र? अब त्यस्तो रहर छ भने प्रतिस्पर्धा गरे भइगयो, गगन थापालाई हराए त भइगयो। त्यो लोकतन्त्र भनेकै त्यही हो। अनि यसमा रोइलो गर्नुपर्ने कुरा के छ र? केही मैले केही देखाएको छैन। बपौतीको रूपमा दललाई कुनै पनि संस्थालाई लिनु भएन,
सधैँ त्यही।
सधैँ होइन, बपौती हो र वीरता हो र त्यो। तर उनी अब पूर्णबहादुरको तपाईँले कुरा गर्नुभयो, कति वर्ष भयो त पूर्णबहादुर लगातार राजनीतिमा छाएको कति वर्ष? मेरो विचारमा यताका दिनमा पनि 40 वर्ष भइसक्यो। अनि एउटा नेता 40 वर्षभन्दा कति वर्ष एउटा कर्मचारी एउटा खरदारले त चाहिँ 58 वर्षमा रिटायर हुनुपर्छ भने नेता चाहिँ कहिले रिटायर नहुने, आजीवन। यो कुनै पनि दृष्टिकोणले यिनीहरूको ल्याङल्याङ उपयुक्त छैन। अब यो अब मैले भनिहालेँ, यो सुरुवात भएको थियो राप्रपाबाट, तर त्यसलाई उनीहरूले लक्ष्यमा पुर्याउन सकेनन्, फेज आउट भयो। त्यसपछि त्यो एउटा निरन्तरतालाई चाहिँ जारी राख्ने काम गरे गगन थापाले। त्यो युगान्तकारी कुरा हो। अब यही कुरा एमाले गर्न नसक्दा, मधेसवादी दलहरूले गर्न नसक्दा उनीहरूको पनि नियति त्यही हुने जस्तो म देख्छु।
एमालेको त स्थिति नै देखिएन अझै पनि होइन, चेन्ज।
त्यो उनीहरूले यो एमाले जनहरूकै यो त्रुटि छ, यो सबै दोष ओलीको टाउकोमा ल्याउन खोज्छन् यिनीहरूले। यसमा ओलीको केही दोष छैन। अब ओली त त्यसै पनि आफ्नो वीरता सम्झिन्थे, पार्टीलाई प्रतिस्पर्धा गरे, जिते। किन जिताएको त यस्तो कुरा थियो भने तीबाट डाँडा कटाइदिएको भए त कुरै सिद्धिहाल्थ्यो नि। अब उनीहरूले किन जिताए यिनलाई भने यीभन्दा गए गुज्रेका ईश्वर पोखरेल भन्ने लाग्यो उनीहरूका चाहिँ कार्यकर्ताहरूलाई। अब हामी के गर्न सक्छौँ, अर्का पार्टीको कुरा हामी के गर्न सक्छौँ? केही पनि गर्न सक्दैन हामी त। तर हामीले देख्दाखेरि वीरता होइन राजनीतिक दल र नेतृत्व, त्यसमा चाहिँ कि उमेरको हदबन्दी हुनु पर्यो, कि आलो पालोको सिस्टम हुनु पर्यो, कि टु टर्मको सिस्टम। मेरो विचारमा त सबै पदमा टु टर्म हुनुपर्छ। 70 वर्षको उमेर हद पनि लगाउनुपर्छ। सबैतिर उमेर हद हुन्छ भने जस्तो एउटा मेयर पनि कतिचोटि हुन पाउँछ भन्नु त।
दुई
अनि यिनीहरूले आफूलाई चाहिँ जीवनभर राख्ने, अनि मेयर किन दुई टर्म? कुनै एउटा मेयरले राम्रो काम, जस्तो चिरिक बाबु why not 4 time यदि if he is interested.
हो,
तर चिरिक बाबु चाहिँ 2 टर्म मात्रै अरे, अनि केपी ओली आजीवन किन? यहीँबाट बुझिन्छ यिनीहरूको खोटपूर्ण यिनीहरूको दृष्टिकोण थियो भनेर। त्यस कारण टु टर्म हो भने तलदेखि माथिसम्म टु टर्म गर न, सिद्धिहाल्यो।
त्यही त डाक्टर साहब, फोहोरको कुरा गर्दा अलिकति सम्झेँ, अन्त्यमा भनिदिनुहोस् त। फोहोर व्यवस्थापनको कुरा हामीले धेरैपल्ट बहस गरियो। बालेन शाह हुँदाखेरि केही आशा पलाएको थियो, हजुरले पनि त्यहाँ स्थगत रिपोर्ट पनि जानुभएको थियो। अस्ति आशिका तामाङले झन्डै कुटिन मेयरहरूलाई यो फोहोर किन यस्तो खालि बञ्चर जाने भन्दा शास्ति खेप्नु पर्ने भन्ने कुरा कतिको जायज हो? त्यहाँ अब सुनिता डङ्गलहरूले टुवा परेर हेर्नुपर्ने स्थिति आयो। फोहोर चाहिँ यस्तै नै हुने भयो होइन?
अब मैले बालेन शाहको हकमा के भनेको थिएँ भने तिमीले चाहिँ एउटा काम मात्रै मेयर हुँदा गऱ्यौ भने म तिम्रो भक्त भएर निस्किन्छु, त्यो के भने फोहोरको स्थायी समाधान। उहाँले पनि 3 वर्ष फोहोर सफाइमै खर्च गर्नुभयो, स्थायी समाधानतिर आफूलाई लानु भएन।
भयो।
सस्तो लोकप्रियताबाट लोकप्रिय हुने अनि माथिको प्रधानमन्त्री हुने उनको हिसाबै रहेछ, काठमाडौँ बनाउनु त रहन्छ उनलाई। समस्या यथावत रह्यो। जहाँसम्म आशिका तामाङको कुरा छ, त्यो उनले जङ्गिनुको पछाडि फोहोर तिमीहरू पार्ने, गन्ध हामीले सुँघ्नु पर्ने भन्न खोजेको, तर अब अपरिपक्व केटाकेटी मान्छे झोककै आधारमा त्यहाँ पुगे कि अर्को झोक त्यहाँ देखाउन पुगेपछि उनी बदनाम भइन्। तर उनले भन्न खोजेको कुरा चाहिँ काठमाडौँ तिमीहरू फोहोर उत्पादन गर्ने अनि यसको दुर्गन्ध हामीले किन सुँघ्नु पर्ने भनेर एकदम रिसाकी हुनुपर्छ। सबै कुरा मलाई थाहा छैन, तर त्यो रिस आक्रोश उनले त्यहाँ पोखेको हुनुपर्छ। त्यो त मिलेन, त्यो त अशिष्ट अभद्र व्यवहार भयो। त्यसपछि पनि आलोचना। अहिले त रासोपाको यो को को होलो गर्ने समूह छ र पो आशिका तामाङ जिउँदैछिन्, अरू भए त मर्ने स्थिति आउँथ्यो। ती हाम्रो हेर न प्रियङ्का कार्की एक शब्द बोल्ने क्रममा जहाँ तिघ्रा उचालेकी थिइन् सिनेमा नै फ्लप भयो, भयो कि भएन?
हो भयो।
साला एक मच्छर आदमीको हिजडा बना देता है भन्छ नि हिन्दी सिनेमाले। कहिलेकाहीँ त्यस्तो हुन्छ बोल्दाखेरि पनि। अब सौभाग्य आशिका तामाङको, उनका भक्तहरू, उनको रासोपाको पङ्क्ति अलिकति डरलाग्दो भएको हुनाले बचिन्, नत्र भने उनको पनि प्रियङ्का कार्कीको हालत हुन्थ्यो। त्यो चाहिँ उनको गलत शैली हो। तर फोहोर काठमाडौँ उत्पादन गर्ने, दुर्गन्ध बञ्चरे र सिस्टोलले सुँघ्ने यो सदाकाल हुन सक्दैन। त्यो म पनि भन्छु, फोहोर पार्ने मध्ये एउटा म पनि हुँ। अत म सरकारसँग आह्वान गर्छु फोहोरको स्थायी समाधान गरौँ। किनभने यो किन पनि गरौँ भने यो साह्रै नै लाभदायक प्रोजेक्ट हो। यो यसबाट चाहिँ एनर्जी पैदा गर्न सकिन्छ, विद्युत पैदा गर्न सकिन्छ फोहोरबाट। संसारका नगरहरूले त्यो गर्न सक्दा हामी त्यो किन गर्न सक्दैनौँ? यो किन गरिरहेको छैन भने मेरो विचारमा यो फोहोर पनि एउटा चाहिँ माफिया समूहले मेरो विचारमा व्यवस्थापन गरेको होला।
त्यहाँ लडाइँ पनि पर्नु पऱ्यो पहिला गाडीहरू
त्यस कारणले यो उनीहरू चलाउन नसकिराखेको हुनुपर्छ होइन। एउटा मात्रै दृष्टान्त दिन्छु म तपाईँलाई। पञ्चायतको दिनमा चाइनिज इँटा भन्ने काठमाडौँमा उत्पादन हुन्थ्यो होइन, तपाईँलाई पनि थाहा होला त्यो, हो कि होइन?
सुन्ने हो एकदम।
अब त्यो चाइनिज इँटा त सरकारी नियन्त्रणमा त छँदै थियो, कथित भिआइपीहरूले मात्रै चाइनिज इँटा पाउँथे। तर त्यो चाइनिज इँटा ओसार पसार गर्ने जुन ट्रक व्यवसायी हुन्छ त्यो चाहिँ गृहमन्त्रीको ज्वाइँ थियो। त्यसरी यिनीहरूले साधन स्रोत र सुविधाहरू हत्याएका हुन्छन्। अब फोहोरको पनि कथा त्यो हो कि के हो मलाई थाहा छैन। अब तपाईँ बालेन शाहले यहाँ यो ग्रेनाइट बिछ्याउने क्रमदेखि लिएर न्यु रोड व्यवस्थापन गर्नेसम्म चाहिँ कसरी चाहिँ त्यो पार्किङ फिस चाहिँ लुट्ता रहेछन् भन्ने कुरा वडा अध्यक्षहरूले नै त्यहाँ अनसन बसिराखेको तपाईँ देखिरहनु भएको छ।
त्यहाँ हो त, देखियो।
त्यसरी उनीहरूले चाहिँ साधारण स्रोतमाथि चाहिँ हैकम जमाएका हुन्छन्। अब त्यो कारणले हो कि के कारणले हो मलाई थाहा छैन, तर फोहोरको स्थायी समाधान नगर्ने हो भने एक दिन यसले नै काठमाडौँलाई अप्ठ्यारोमा पार्ने देख्छु म। किनभने कहिले तपाईँ जानुहोस् त, बालाजुभन्दा माथि हिँड्नै सकिँदैन गनाएर, सिङ्गो नुहाको डङडङ्गी गनाउँछ। अनि त्यो त्यहाँका मान्छेले सहनुपर्ने कारण पनि छैन, सहने स्थिति पनि छैन। खालि एडक गर्ने, त्यहाँका एक दुईजना बिचौलियाहरू होला नि, तिनीहरूलाई यसो जागिर भनिदिने, दुई पैसा गोजीमा हालिदिने, यही विधिबाट उनीहरू यहाँसम्म आएका छन्। तर जो आधारभूत सिस्टोल र बन्चरे डाँडाका नागरिकहरू हुन् ती त चाहिँ दुर्गन्धीको शिकार भइराखेका छन्। अब आशिकालाई किनभने विदेशी देश पनि देखेकी हुनाले उनले यो चिजलाई सहन नसकेर त्यहाँ भ्रष्ट भएको हुनुपर्छ, तर उनको शैली मिलेन। यसले त्यो समस्यालाई अर्को एक वर्ष पर लगिदियो। यसको जिम्मेवारी आशिकाले लिनुपर्छ फेरि, किनभने शिष्टाचार त कसैले उल्लङ्घन गर्न पाइँदैन नि। मैले बोल्न पाएँ जथाभावी बोलेर हुन्छ, यसको चाहिँ कन्स्ट्यान्ट जो हो त्यो कुरालाई त मैले हृदयङ्गम गरेकै हुनुपर्छ। त्यसमा चाहिँ आशिकाको पनि गल्ती भएको छ, तर उनले देखाएको झ्वाक चाहिँ त्यो जगले होला भन्ने त्यहाँको जनप्रतिनिधिको हिसाबले मलाई लाग्छ। अब एक्ज्याक्टली के हो त्यो म भन्न सक्दिनँ।
अन्तिममा डाक्टर साहब, शैलीका कुरा त बालेन शाह प्रधानमन्त्री जस्तै रासोपाभन्दा नीतिभन्दा बाहिर सरकार गयो भन्ने आरोप लागिराख्दा अब यी विभिन्न प्रकरण आउँदा रवि लामिछानेसँगको सम्बन्ध अथवा रासोपासँग भन्दा बाहिर सरकार हुन सक्छ कि सक्दैन डाक्टर साहब? यो पहिलाको इतिहास हेर्दाखेरि यस्तो हुनसक्छ?
अनि इतिहास त हुन्छ नै, त्यही इतिहास हेर्ने हो भने त होइन। काङ्ग्रेस फुट्यो, एमाले फुट्यो, माओवादी फुट्यो, मधेसी फुट्यो, अर्को फुट्यो, किन फुट्यो त? इतिहास भनेको त त्यही हो, त्यता नजाउँ। तर मलाई लागेको चाहिँ के छ भने यो सरकारको हकमा रवि लामिछाने र बालेन शाहले अढाई अढाई वर्षको एग्रिमेन्ट गरेका छन्।
त्यो हुनसक्छ त यहाँ
अनि त्यो भएन भने फुट्छ पार्टी, फेरि इतिहास दोहोरिने भनेको त्यहाँ हो।
अर्को दसौँ वर्ष भए पनि दिन्छु भन्छन् रवि फेरि बाहिर फिल्डमा चाहिँ सुने।
फेरि त्यो त प्रचण्ड के भन्थे, केपी ओली के भन्थे, 50 वर्ष होइन, तपाईँहरू बिर्सिनु त्यो त पुरानो कुरा हामी भर्खर जन्मेको भनेर टार्नुहुन्छ, तपाईँहरू नयाँ कुरा पनि बिर्सिनुहुन्छ, यस्तो पनि हुन्छ।
तैपनि यताबाट चाहिँ हुँदैन कि भन्ने आशा नि।
अनि तैपनिको कुराले काम गर्दैन। यिनीहरू अझ जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती। के होमवर्क दिएको छ बालेन शाहलाई रवि लामिछानेले भने 250 भित्र तिमीले मलाई चाहिँ क्लिन चिट दिनुपर्छ। उनीमाथि त अनेकौँ गम्भीर आरोपहरू छन्, त्यसमध्ये 90% त उनले छुटाइ पनि सके होइन, त 10% त बाँकी नै छ, तिनीहरू गम्भीर छन्।
पाइसक्यो। हो।
त्यो 10%मा बालेन शाहले कचाकुचु गरे भने बल्ल रासोपाभित्रको विभाजन र त्यसको वास्तविक रूप त्यति बेला तपाईँ देख्नुहुन्छ। त्योभन्दा अगाडि तपाईँ धन्दा मान्नु पर्दैन। 2.5 वर्षको लागि बालेन शाह अकन्टक अगाडि जान्छन्। त्यसपछि कमसेकम बालेन शाहले 20 महिना शासन गरेपछि मात्रै यस्तो प्रश्न मसँग सोध्नुहोस्, अनि थाहा हुन्छ यिनीहरूको के हुन्छ। अहिले त्यो कुरा थाहा हुँदैन।
तर सचेतका कुरा त छँदैछ नि, यी कुरालाई पाठ सिकेर होइन।
त्यसमा त अब जस्तो भनौँ न, अब यही सुकुम्बासीकै कुरा भयो होइन, अब त्यस्तै खालको एउटा आयो भने त बस्ती जम्मै गइहाल्यो नि। मैले चाहिँ अघिल्लो दिन रूपान्तरण कार्यक्रमको लागि सबै काठमाडौँ उपत्यका गाडी लिएर अवलोकन एकजना इन्जिनियर साथी यो एकचोटि गरौँ भन्ने कुरा भयो। यहाँ माथि नैदेखि यो पशुपतिको शिरदेखि फर्पिङको त्यो दक्षिणकालीको गल्छेडो, त्यो गल्छेडोसम्म चाहिँ अवलोकन गरियो। गर्दाखेरि वैज्ञानिक तरिकाले त्यसको निर्माण इत्यादि व्यवस्थापन भएको छैन, कामचलाउ अवस्थामा छ हाम्रो। अब त्यस्तै खालको केही आयो भने त केमा परिने हो काठमाडौँ त्यो भन्न सकिँदैन। त्यसकारण प्राविधिकहरूसँग बसेर अब अल्पकालीन र दीर्घकालीन रूपमा कस्ता नीति र योजनाहरू उपयुक्त हुन्छन्, त्यहाँ जानको लागि यो घटनाबाट शिक्षा लिनुभन्दा प्रतिर रोइलो गरेर केही पनि
भन्थे नि भाइ, काठमाडौँ नै भासिन्छ भन्थे एकपटक, तर सम्भावना पनि देखिने फेरि अब जतिले के पनि हुन सक्ने स्थिति। अब जनघनत्वको हिसाबमा भनौँ न एक
अब जनघनत्व झन् यसले झन् अझ काठमाडौँ बरु सुरक्षित देखियो, अरू सबै ठाउँमा बस्नै सकिँदैन कि भने जस्तो भएको छ।
अहिले हेरेर चाहिँ
जनघनत्वको कुरा त मुखबाट निकाल्नुकै अर्थ केही देखिँदैन। अब अहिलेको स्थितिले के देखायो भने मरे पनि बाँचे पनि यही एउटा खाल्डो सुरक्षित देखियो, बाँकी जम्मै बेकार त्यो देखियो, गर्ने के त भने। त्यस कारणले यो सीमालाई बुझेर यही भित्रबाट बाँच्न चाहिँ सक्नु पर्यो, सिक्नु पर्यो, कुनै उपाय छैन।
अब जस्तै डाक्टर साहब यसबाट हुने अझै भन्नुभयो हुने, अब जस्तै मन्त्रीको भनाइअनुसार त 2 खरबभन्दा बढीको क्षतिका कुरा छन्। अब यसबाट नेपालको अर्थतन्त्र लगायत सबै क्षेत्रमा पर्ने असरका कुरामा यो सरकारको जेन्जीपछि बनेको सरकारको सुरुमै यो अवस्था देखियो। अब चुनौती चाहिँ बालेन सरकारलाई बढेको हो यस्तो कुरामा कि सरकार अभिभावक भएर अगाडि बढ्नै पर्छ?
होइन, त्यो त बढ्नुपर्छ, चुनौती छँदैछ। अब त्यो त अब त्यो त छँदैछ, किनभने त्यस कारण मैले यसको वे आउट दिन थालेको छु अघिल्लो दिनदेखि नै।
अझ बढेर गयो।
जुन हाम्रो चालु खर्च छ त्यो चालु खर्चलाई चाहिँ ठुलो भोल्युममै हामीले कटौती गर्नुपर्छ। त्यो गर्ने बित्तिकै हाम्रो चाहिँ अतिरिक्त बजेट आइहाल्छ। यो सबै बिग्रिएको त चालु खर्चले हो नि त। त्यो भनेको सबभन्दा पहिला बालेन शाहबाट नै थाल्नुपर्छ।
कसरी?
उहाँले चाहिँ 27 जना सल्लाहकार राख्नु भएको छ, त्यसलाई 7मा ल्याउनुपर्छ। उहाँले बढीमा 5 7 5 किन सल्लाहकार चाहियो? क्याबिनेट मन्त्रीहरू हुँदा हुँदै प्रेस सल्लाहकार, विदेश सल्लाहकार, राजनीतिक सल्लाहकार, यतिभन्दा अरू सल्लाहकार प्रधानमन्त्रीलाई किन चाहियो? अर्थको लागि अर्थमन्त्री छँदैछ, प्रशासनको लागि प्रशासनिक मन्त्री छँदैछ, संवैधानिक निकायहरू छँदैछन्, किन चाहियो? यसो गर्ने बित्तिकै मन्त्री सरहका 20 जना अनावश्यक राष्ट्रका बोझहरू किनारा लाग्छन्। दूतावास 42 छ, त्यसलाई घटाएर 20मा ल्याउनुपर्छ, 20 यहाँ अतिरिक्त भयो। 2 विश्वविद्यालय 18 छन्, यसलाई घटाएर 5मा ल्याउनुपर्छ।
विश्वविद्यालय यति धेरै काम छैन।
के काम? एउटा त यो टियु त अहिले कि भरे भइरहेछ, फेरि किन पनि अन्य विश्वविद्यालयको अर्थ छैन भनेदेखि 79% विद्यार्थी लोड यसले वहन गर्छ।
सबै फ्याकल्टीको हिसाबमा होइन, विषय अनि
होइन, टोटल विद्यार्थी 17मा जति छन् त्यसको 79% चाहिँ यसले वहन गर्छ। 300 1100 विद्यार्थी लिएर एउटा विश्वविद्यालय बसेको छ। लुम्बिनी विश्वविद्यालय, संस्कृत विश्वविद्यालय, के छ ल? लुम्बिनी विश्वविद्यालय कति विद्यार्थी छन्? संस्कृत विश्वविद्यालय कति विद्यार्थी छन्?
संस्कृत कति छन्?
अनि त्यसकारण त्यो पनि राष्ट्रको लागि बोझ हो र यस्तो कुरामा कटौती, चालु खर्च हाम्रो धेरै गइराखेको छ। अब राष्ट्रिय सभा चुनाव हारेका दुम्बाहरूको अखडा भइरहेछ, त्यो राष्ट्रिय सभाको के काम छ? त्यसलाई पुरै हटाइदिने, जिल्ला समन्वय समिति पुरा हटाइदिने, सांसदहरूको सङ्ख्या घटाएर 50% तल ल्याउने। तपाईँलाई कति पैसा चाहियो? अब फाला फाल पैसै मात्रै सबै यसमा गएर हामी माग्ने भएका हौँ नि त। तपाईँलाई कति पैसा चाहियो? चाहिने भन्दा बढी पैसा छ हामीसँग, तर यिनीहरूले खाएर सके त्यो। अब अहिले यो सांसद सचिवालय भने त्यही 3-4 जना कतिजना राखेर तिनीहरूले त्यो अब त्यो किन चाहियो?
फेरि
यो त यिनीहरूले खाएर हामीलाई माग्ने बनायो नि त।
सधैँ
देखिरहनु भएको छ तपाईँ। मैले कति आँकडेबाट भने बजेट हाम्रो 23 अरबको खरबको बजेट छ अहिले, 32 खरब त हाम्रो वैदेशिक ऋण छ, 23 खरबको बजेट त 18 खरबभन्दा बढी त व्यापार घाटा होला।
अनि बढी
यो तिर्दा र ऋण के साउ ब्याज बुझाउँदा बुझाउँदै आज यो देश माग्ने भयो, मन्त्री पाल्दा पाल्दा। यही हो नि कथा त। अब यो हाई टाइम छ। अब यो सर्वदलीय बैठक के के भन्छन् नि यिनीहरू, त्यो के के कुरा गर्छन् त सर्वदलीय बैठकमा? बेसिक कुरा गर्नु पऱ्यो नि, कहाँ हो त समस्या? आज हामी यस्तो किन भयौँ त? यिनीहरूको विदेश भ्रमण, यिनीहरूको स्वास्थ्य उपचार, यिनका सल्लाहकारहरूको खान्ते पिन्ते
अनि अरू चट्टाबट्टाका कुरा छँदैछन् त्यो सँगसँगै
र चट्टाबट्टा त छँदैछ। उहाँ सल्लाहकारको पनि उहाँ पिए हुन्छ नि त, फेरि सहरी साधन त्यति नै गर्नु पऱ्यो, सल्लाहकारको पनि सल्लाहकार हुन्छ त्यहाँ।
ठाउँ ठाउँ
त्यसकारण यो राष्ट्रिय अपराधले गर्दा आज हामी माग्ने भएको छौँ। अब यो पीडालाई बहाना बनाएर यी मैले भनेको कुरा गरिदिने हो भने त्यो युगान्तकारी यात्रा हुन्छ र तपाईँ हामी एक्कासी सुख र समृद्धितिर जान्छौँ। यो पीडा हामी तुरुन्तै बिर्सिहाल्छौँ गर्ने हो भने। अब मलाई यिनीहरूको संस्कार हेर्दाखेरि गर्लान् जस्तो चाहिँ लाग्दैन मलाई।
त्यो सोचाइ हुँदैन, देखिँदैन नि, त्यसो भए सोचाइ देखिँदैन।
होइन, अब अहिले नै चाबी नलाइहालौँ बा, अब it is never the late भन्छन् नि, राम्रो गर्नलाई त कहिले पनि ढिलो हुँदैन। र नेपोलियनले भनेको उनको डिक्सनरीमा असम्भव भन्ने कुरा केही पनि छैन, सम्भव त छ, ढिलो पनि हुँदैन। राम्रो काम गर्नलाई के को ढिलो? जाँड खाने जँड्याले आजैदेखि म छोड्छु भने त छोडिगयो नि, तर जँड्याले जाँड छोड्ला, स्वास्नी कुट्न छोड्ला त जँड्याले? लज्जास्पद के।
यहाँ त अब लासमा पनि सुन काटेर देश छ नि जनता फेरि।
अनि त्यस्तो छ स्थिति। अनि त्यस्तालाई त कसरी के उपाय छ? त्यसको त केही पनि उपाय छैन। कस्तो निर्मम होला त त्यो भर्जिनियामा हेर त कसरी स्वास्नीलाई मारेन मात्रै टुक्रा टुक्रा बनाएर किमा बनाएर चाहिँ कुखुराको चारो फोहोर हाल्ने ठाउँ लगेर फालिदियो।
नेपाली नै हो त।
चरम एकदम आदिवासी नेपाली, के भन्ने अब? त्यसले के सोचेको थियो होला, के भयो होला त? उसको घर पनि लिलाम भयो अरे। अब 20 वर्षको अब कैदी हुन्छ त्यो। स्वास्नी कहाँ पुगे, छोरी फुटपाथमा आई। यो नेपाली ब्रोको कुरा त्यही हो। अब यस्तो खालको चाहिँ व्यवहार हामी गरिरहेका छौँ। अब यस्तालाई सुधार्न खोजियो भने त उल्टो आफू कुटे खाइन्छ जस्तो लाग्छ, होइन भने अघि मैले भनेको मात्रै गर्ने हो भने हामी नयाँ युगको सुरुवात गर्न सक्छौँ। यो अहिले जेनजी इत्यादि आगो पानीको कुरा गर्नुभन्दा मैले भनेको विधिबाट गयो भने यिनीहरू युगान्तकारी पनि हुन्छन्, यिनीहरूको जय जयकार। यो त अहिले भक्तहरूले जय जयकार गरेको मात्रै हो नि। सब मलाई यो बाढीभन्दा पनि डरलाग्दो लाग्छ कि यिनीहरूको पङ्क्ति चाहिँ। यो कसरी यस्तो बोल्न सक्छन् म के पनि बुझ्दिनँ कि। छाडा बोलेको छ, गाली गराएछ, निषेध गराएछ, दारा किटेको छ, फिज काटेको छ। अब यो यसलाई पनि यही बाढीले पखालिदियो भने I will be the happiest person in this country. तर गर्न पर्यो। अब अहिले एक वर्ष दिन भइसक्यो दूतावास छैन।
त्यो चाहिँ किन हुँदैन डाक्टर साहब? यो पहिलेकै कुरो दोहोरियो नि त फेरि आखिरी।
होइन होइन, पहिलाका जस्तो पहिलो कुरो दोहोऱ्यो भन्नुहुन्छ, ओलीले नै नियुक्ति गरेका पिट्ठु अहिले जति पनि नियुक्ति भएको छ, आज एउटाले मलाई भनिरहेको थियो यिनीहरू यो नेवानीको जुन जग्गा छ त्यो बेचेर ऋण तिर्ने तयारी गर्दैछन् अरे। 50 अरबभन्दा बढी ऋण होला त्यसको, दुईटा जहाज छ क्यारे त्यसको, 50 अरबभन्दा बढी ऋण छ, 2000 भन्दा बढी कर्मचारी होलान्। किन पालेर राख्नुपर्ने तिनीहरूलाई? 2000 भ्रष्ट कर्मचारीहरूलाई पाल्नको लागि यो देशले सबै आफ्नो गुमाउनु पर्ने? यसरी देश लुटेका छन् यिनीहरूले। ती कर्मचारीले कमसेकम त्यो नेवानी समाप्त हुँदा यो गर्न पाइँदैन मात्रै भनिदिएको भए यति विदीर्ण अवस्था त नेवानीको हुन्थेन होला नि त।
खाना चाहिँ खाइरहने होइन, त्यो चेन्ज चाहिँ किन नभएको क्या नेपालमा?
खाइरहने। अब 14वटा जात छन् बुद्ध एयरका, अझ जात छप्यो भन्ने म सुन्दै थिएँ, 500 कर्मचारी छन् 14वटा जहाजका लागि।
जाँचको
दुईटा जहाज छन् नेवानीका, 2000 कर्मचारी किन? यसरी एक थरी मान्छेलाई पाल्नको लागि सिङ्गो देश नै चाहिँ दुरुपयोग गर्ने, यस्तो राष्ट्रिय अपराध गर्ने पनि कुनै देशका नागरिक हुन सक्छन्? अब यो भन्यो भने फेरि को को रिसाउने हो?
यसैको विरुद्धमा जेनजी आएको हो र यो परिवर्तन भनिएको हो नि त। यस
व्यवहारमा त्यो देखिएन नि। अब प्रधानमन्त्रीकै 27 जना सल्लाहकार, हामीले प्रश्न उठायौँ भने यो बालेन शाहलाई नसहने भनिहाल्छन्, सिद्धिको। अब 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 मैले भनिहालेँ नि, ओली नहुने, ओलीका सबै पिठ्ठुहरूको चाहिँ पुनर्नियुक्ति किन हुने? आफू जेनजी भन्ने 78 वर्षको खोके बुढालाई नेवानीको चाहिँ चेयरम्यान बनाउनु पर्ने, अनि अदालतले नो भनिदियो, अब के हुने हो? त्यस कारणले जेनजी भनेको एउटा स्पिरिट हो भनेदेखि खोइ त त्यो स्पिरिट अनुसार काम भएको त यहाँ
होइन, बालेन शाह अब राजसपा रविकै नाम गर्दा पनि अब मान्छेको आशा भरोसा धेरै मानिएकै भएर यो अवस्था आएको भनिन्छ डाक्टर साहब। अब यसलाई जोगाएर अगाडि बढाउने कसरी त हामीले भनेर हुने हो अथवा हजुरले भन्नुहुन्छ नि नैतिकता र उसको कुरा?
होइन। त्यो त उनीहरूले के बुझेर आगो लगाउनु उनीहरूले भन्नु पर्यो नि त। हामी त आगो लाउनु गल्ती हो भन्छौँ हिजो पनि आज पनि, तर उनीहरूले भन्नु पर्यो के सोचेर लगाएको छ यो आगो। उनीहरूले नभने पनि व्यवहारद्वारा यस कारणले भनिदियो भने त सकिगयो नि। हामी भतुवालाई पाडो भए पनि पाडी भए पनि बिगौती न हो। भतुवाले के पाउँछ बिचरा? जस्तो पञ्चायतको थियो, त्यसपछि बहुदल आयो, काङ्ग्रेस आयो, एमाले आयो, जेनजी आयो, मैले के पाएँ त?
कहिले यो समयसम्म होइन?
कहिले यो मैले चारवटा अन्तराल भन्दै नि त। अब जेनजी आयो, ओलीकै पिठ्ठु टियुको भिसी भयो, बालेन शाह भए ओलीकै पिठ्ठु युजिसीको चेयरम्यान भयो, गिरिजाको पिठ्ठु नेवानीको अध्यक्ष भयो। अनि यो जेनजी हो, हिजो माओवादी हुँदा पनि बेसिक माओवादीले पाएनन्, सूर्यबहादुर सेन ओलीहरूले पाए। अब अहिले जेनजी आउँदाखेरि पनि जेनजीहरू रोइराखेका छन्, ओलीका पिठ्ठुहरूको पुनर्नियुक्ति हुन थाल्यो, अनि जेनजी भन्ने कुरा कहाँबाट आयो? अब जहाँसम्म राजदूतको कुरा छ, मोल मोलाइबाट उनीहरू चाहिँ बडाबड गर्दै होलान् बजारमा। अब यो ओलीको पिठ्ठु नियुक्ति भएबाट मैले के इम्प्रेसन बनाएँ भने त्यही संयन्त्रले नियुक्तिको कार्यभार अहिले पनि जारी राखेको छ, जुन संयन्त्रले हिजो ती पदहरू बेचबिखन गर्थ्यो। योभन्दा यसको अर्थ अर्को आउँदैन। ल के आउँछ ल भन्नु त? ओली चाहिँ भएन। अनि ओलीको नियुक्ति कसरी भयो त? उनीहरू के भन्थे भने रासोपाले योग्य व्यक्तिहरूले अवसर पाउने कुरा चाहिँ हो, तर रासोपाप्रति अलिकति सहानुभूति राख्नेहरूले प्राथमिकता पाउँछन् भन्थे ती बुर्लाकोटी होइन।
हो।
भनेपछि यी ओलीका पिट्ठु थिए कि रासोपाका दलाल थिए त? त्यसो भने के थिए यिनीहरू? कि पैसाले किने त यो पद यिनीहरूले? केही पारदर्शिता त चाहियो नि, होइन भने यिनीहरू फिट हामी अनफिट कसरी भयौँ त? भनेपछि उही कुरा चाहिँ बजारमा पद प्रतिष्ठाहरू किन्ने र व्यापारीले ती पद प्रतिष्ठाहरू हत्याउने।
ए भ्याकेन्सी पनि भनिन्छ भन्न चाहिँ फेरि।
भ्याकेन्सी त ऊ पशुपतिको भ्याकेन्सी बिचरा दिन्छ, कोसा त्यहाँको सदस्य सचिव कहिले नियुक्ति भयो भयो।
अँ अँ
अन्यत्र पनि कैयौँ ठाउँमा यस्तै भएको भनेर म सुन्थेँ। यो यही एकाडेमी इत्यादिमा पनि त्यही नै कुरा।
हो।
गुगा पत्रिकाले कुन चाहिँ पत्रिकाले एक हप्ता अगाडि नै यो यो भनेर निकालेको थियो अरे, त्यो सबै मिडिया ट्रायल रहेछ। भनेपछि पिट्ठुहरूलाई नै नियुक्त गर्ने यो पुरानो जुन ओलीवादी चिन्तन, देउपावादी चिन्तन हो, त्योमा निरन्तरता नै देखिन्छ। मलाई लाग्छ यो हो भने सिंहदरबार जलाउनुको औचित्य चाहिँ पुष्टि हुँदैन।
आखिरी व्यवस्था त्यही भयो, संविधानमा कुनै किसिमको चेन्ज भएन होइन?
त्यो त मैले त्यही बेला भनेको थिएँ, तिमीहरूले यत्रो त जलाइहाल्यौ, एक थान संविधान पनि यहाँ हालेर जलाइदेऊ न भाइ हो, अनि तिमीहरू अन्तरिम संविधान बनाऊ, जे तिमीले चाहेको त्यो कुरा गर।
अँ अँ
न्यायालय फेर, प्रहरी फेर, संवैधानिक निकायहरू फेर, जे मन लाग्छ त्यो। जस्तो अन्तरिम संविधान ताका के गरेको थिए त 62 63मा? थपकन चाहिँ 47को संविधान फाले, अन्तरिम संविधान ल्याए, राजतन्त्रको हकमा राजाले गर्ने सबै कामहरू प्रधानमन्त्रीले गर्नेछन् भनेर लेखे, राजा निलम्बनमा गए, सक्यो।
हो।
त्यत्रो संस्था त त्यो सजिलैसँग चाहिँ पञ्चाइयो भने यी जाबालाई त के कुरा थियो र?
अँ केही गर्नै पर्दैन थियो नि, आफै भागिसकेको थियो नि होइन?
केही न केही न केही न केही उनीहरू ठिक भन्नुभयो, ज्यान मात्रै हाम्रो बचाइदियो, अरू जेसुकै गर भन्ने उनीहरूको माग थियो, गरेनन्।
आफै भागिसकेको थियो त।
अब नगरेपछि संविधान बहाल छ अहिलेको 72को, योबाट दाहिने देब्रे तपाईँ गर्नै पाउनुहुन्न, कानुनी राज भनेकै त्यही हो।
अँ त्यही भएर अदालतले त्यही अनुसार गरिरहेको छ होइन?
अब अदालत पनि के भयो भने अब 72 सालको संविधान बहाल छ, तपाईँ त्यसको वरीयतालाई मिच्नै पाउनुहुन्न नि। अब तपाईँले 4 नम्बरको ल्याएर प्रधान न्यायाधीश बनाइदिनु भयो, अरू जम्मै न्यायाधीशहरू अर्को सेटिङका छन्, सरकारले गरेको निर्णय एउटा पनि अहिलेसम्म सदर भएको रेकर्ड छैन, सबै बदर।
अँ अँ बदर छ।
त्यही निमानीको बुढोलाई पनि खारेज।
अँ
त यो त यो हामीले बिराएको होइन नि त। मैले त्यही बेला भनेको 7वटा मैले सूत्र दिएको थिएँ, त्यो अनुसार गर तिमीहरू। त्यसमा एउटा चाहिँ अन्तरिम संविधानको निर्माण भन्ने कुरा थियो। त्यो अन्तरिम संविधानमा रोडम्याप राखेर 1 2 3 गरेर चाहिँ निर्वाचनमा जानु, अन्तरिम सरकार अन्तरिम संविधान त्योमा जानु भनेर भनेको थिएँ। त्यहाँ मैले लिडरसिपको कुरा नै उठाइदिएको थिएँ। त्यो जेनजी विद्रोह कसले गरेको भन्ने प्रश्न, त्यसको सञ्चालक नै त्यो आन्दोलनको लिडर हुन्थ्यो। उनीहरूले अब त्यत्रो चाहिँ सिंहदरबार जलाउने जस्तो आपराधिक काम गरेपछि त्यो घातक होला भन्ने हिसाबले त्यसलाई उनीहरूले प्रश्न पार्न चाहेनन्। अब कताबाट गरे, लुसिफर भन्ने कसैले, टिओबी भन्ने कसैले, सेना भन्ने कसैले, के के भने, के के गरे, त्यो गरे, त्यो गरेको गरे पारे।
भन्ने टिओई भने अमेरिका भने होइन आखिरी
अब अहिले अब 23 गते भाद्रबाट फेरि अर्को जेनजी, हामी नै जेनजी भनेर सडकमा कराएका कराइछन्।
भन्छन् फेरि।
कारण यो हो। त्यस कारण लिडरसिप क्लियर गर, आइडियोलोजी क्लियर गर, रोडम्याप क्लियर गर र अगाडि बढ। मैले भन्ने 7 सूत्रीय मैले त्यतिबाट चाहिँ प्रपोजल दिएको थिएँ, उनीहरूले मान्दै मानेन। अब फल अहिले आउनु थाल्यो।